निम्न माध्यमिक तहको लाइसेन्स फर्म खुलिसकेको छ। लाइसेन्स फर्म खुलिसकेको छ। त्यसको लागि त्यो भर्नको लागि तपाईले अध्यापन अनुमति पत्र भर्नको लागि तपाई लाइसेन्स टिएससी लाइसेन्स सर्च गर्नुहोला। टिएससी लाइसेन्स license.tsc.gov.np दरखास्त पोर्टल खुल्नेछ। त्यसपछि तपाईले लगइन एन्ड रजिस्टर भनेर देखाइरहेको छ, त्यसमा क्लिक गर्नुहोला। यसमा तपाईले don't have a account click here register भनेको छ, त्यसमा क्लिक गर्नुहोला। ओपन न्यू एकाउन्ट भनेको छ, त्यसमा तपाईको जिमेल, त्यसपछि मोबाइल नम्बर, त्यसपछि पासवर्ड र कन्फर्म पासवर्ड गरेर रजिस्टरमा क्लिक गरिदिनु होला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईको ओटिपी आउनेछ। यसमा गएर त्यो ओटिपी यसमा हालेर भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाइड सक्सेसफुल्ली भइसकेको छ। त्यसपछि click here go back to login page भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको अघि राख्नुभएको जिमेल र पासवर्ड राखेर लगइनमा क्लिक गरिदिनु होला। त्यसपश्चात तपाईको आफ्नो यहाँ प्रोफाइल निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा तपाईको व्यक्तिगत विवरण, ठेगाना, पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। यता व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। त्यसमा तपाईको व्यक्तिगत विवरण भरी क्लिक गरिसकेपछि एडिटमा क्लिक गर्नुहोला र त्यसपछि देवनागरी लिपिमा आफ्नो नाम, बीचको नाम, थर लेख्नुहोला, अङ्ग्रेजीमा नाम, बीच थर लेख्नुहोला। त्यसपछि लिङ्ग सिलेक्ट गर्नुहोला, जन्ममिति राख्नुहोला, त्यसपछि नागरिकता नम्बर राख्नुहोला, जारी भएको जिल्ला चुज गर्नुहोला र त्यसपछि जारी भएको मिति राख्नुहोला र त्यसपछि सेभ बटनमा क्लिक गरिदिनु होला। त्यस्तै गरी ठेगानामा क्लिक गर्नुहोला, एडिट राख्नुहोला, त्यसपछि आफ्नो पुरा ठेगाना, प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर, टोल, मोबाइल नम्बर राखेर अनि क्लिक गरिदिनु होला। त्यसरी सम्पर्क ठेगाना पनि राख्नुहोला र त्यसपछि सेभ बटनमा क्लिक गरिदिनु होला। त्यस पश्चात चाहिँ शैक्षिक योग्यताको विवरण भनेको हुन्छ। शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नुहोला दोस्रो लाइनमा। त्यस पश्चात शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नुहोला। शैक्षिक योग्यताको विवरण भर्नुपर्ने हुन्छ। त्यसपछि एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि शिक्षण संस्था छान्नुहोस् भनेको छ। त्यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड हो या टियु हो, पोखरा हो, के हो तपाईँ त्यो छान्नुहोला। म चाहिँ अन्यमा क्लिक गर्छु। अन्यमा क्लिक गरिसकेपछि अन्यमा चाहिँ शिक्षण संस्था उल्लेख गर्नुपर्ने हुन्छ भने त्यस पश्चात चाहिँ तपाईँको यहाँ चाहिँ के हो, राष्ट्रिय परीक्षा बोर्ड टियु के हो त्यो सिलेक्ट गर्नुहोला। मैले अन्यमा सिलेक्ट गरेर तपाईँको एचएससिबी राखेको छु। त्यसपछि +2, त्यसपछि उत्तीर्ण गरेको साल, उत्तीर्ण गरेको साल ईसामा राख्नुहोला, कुन ग्रेडमा गर्नुभयो हैन, कुन प्रकारको हो, त्यसपछि कति प्रतिशत ल्याउनु भयो। यदि ग्रेड सिस्टममा हो भने माथि प्रतिशत नलेखेर ग्रेडिङ सिस्टम सिलेक्ट गर्नुहोला है, ग्रेड सिस्टम सिलेक्ट गर्नुहोला। त्यसपछि कति जिपिए छ त्यो उल्लेख गर्नुहोला र त्यसपछि कुन विषय चाहिँ लगेर उत्तीर्ण गर्नुभएको त्यो राख्नुहोला र त्यसपश्चात सेभ बटनमा क्लिक गरिदिनु होला। अब हाम्रो यो एड भइसकेको छ। त्यसपछि हामीले तालिमको विवरण भर्नुपर्ने हुन्छ। तालिमको विवरणमा एड गर्नुहोला। फेरि तालिम दिने संस्था उल्लेख गर्नुहोस् भनेको छ। यदि तपाईँले स्कुल पनि गर्न सक्नुभयो, अन्यबाट तालिम लग्नु भएको छ अन्य पनि राख्न सक्नुभयो। त्यसपछि लगेको किसिम चाहिँ मैले आइएड हो, त्यसपछि द्वितीय उत्तीर्ण, त्यसपछि 50%। अब तालिमको अवधि भनेको छ। यदि तपाईँको अन्य ठाउँबाट तालिम लग्नुभएको हो भने 10 महिने तालिम हो भने अवधि चाहिँ राख्नुपर्छ, यसको लागि पर्दैन। यदि तपाईँको प्रतिशतमा नभएर ग्रेडिङ सिस्टममा हो भने ग्रेडिङ र जिपिएस उल्लेख गर्नुहोला। र त्यसपछि यहाँ चाहिँ अब तालिम अवधि मुख्य विषयहरू उल्लेख गर्नुहोस् भनेको छ, विषय उल्लेख गर्नुहोला र सेभ बटनमा क्लिक गर्नुहोला। अब तालिमको विवरण सेभ भइसकेको छ। अब संलग्न कागजात भनेको छ, संलग्न कागजात चाहिँ अपलोड गर्नुपर्छ।
अब यहाँ ध्यान दिनुपर्ने कुराहरू अपलोड गर्दाखेरि, यसमा कुनै पनि फोटो अपलोड गर्दाखेरि 200 केबी भन्दा बढी साइज भएको फोटो चाहिँ अपलोड गर्न यसले मान्दैन। त्यस कारणले तपाईँ फोटो खिच्नुहोला। फोटो खिचिसकेपछि कसैको मेसेन्जरमा सेन्ड गरेर फेरि त्यो फोटोलाई सेन्ड भइसकेपछि डाउनलोड गर्नुहोला र त्यसरी पनि रिसाइज 200 केबी भन्दा तल आयो भने त्यही फोटो अपलोड गर्दाखेरि पनि मान्छ। अब त्यसपछि अपलोड गर्न पर्ने भर्खरै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर नमुना, नागरिकता प्रमाणपत्रको प्रतिलिपि तपाईँको, अनि क्यारेक्टर र लब्धाङ्ग पत्र, यतिको चाहिँ पहिल्यै डकुमेन्ट बनाइराख्नु होला। त्यसलाई रिसाइज गरेर सबै फोटोलाई रिसाइज गरेर एउटा फाइलमा राखिराख्नु होला। र नागरिकता चाहिँ एउटै फोटोमा बाहिरको, अगाडिको र पछाडिको देखिने गरी बनाउनु पर्ने हुन्छ, त्यो पनि बनाउनु होला। र त्यसपछि तपाईँले अपलोड नागरिकता चाहिँ अपलोड गर्दाखेरि अगाडिको पनि र पछाडिको पनि एकै फोटोमा देखिने चाहिँ साइज बनाउनु पर्ने हुन्छ, त्यस्तो बनाएर राख्नु होला र त्यो 200 केबीको साइजमा राख्नु होला। अब म यहाँ एउटा फोटो अपलोड गरेर देखाउँछु। यहाँ कम्प्युटर इमेज ब्राउजर गर्नुहोस् भनेको छ, कम्प्युटर इमेज ब्राउजर गर्ने। त्यसपछि तपाईँको यहाँ म ब्राउज गर्छु। ब्राउज गरिसकेपछि मेसेन्जरमा चाहिँ मैले राखेको छु। अब यो फोटो चाहिँ ऊ भइसकेको छ, अलरेडी क्रप गरिराखेको हुनाले यसलाई क्रप गर्न परेन, त्यस कारणले यसरी फुलै बनाएर क्रप गरिदिने, त्यसपछि अपलोड गरिदिने यसलाई। अब यो अपलोड भइसकेको छ। त्यसै गरी तपाईँको सबै अपलोड गर्नुहोला। त्यसै गरी सबै संलग्न कागजातहरू अपलोड गर्नुहोला। र नागरिकताको हकमा दुवै साइज, दुवै अगाडिको र पछाडिको दुवै एउटै फोटोमा देखिने गरी अपलोड गर्नुहोला। र क्यारेक्टर यताउति तालिम छ भने तालिमको पनि अपलोड गर्नुहोला। यदि समकक्षता छ भने समकक्षता अपलोड गर्नुहोला। यति भयो भने हाम्रो फर्म फिलअप गर्नलाई रेडी भइसक्यो, हाम्रो प्रोफाइल बनिसक्यो। अब यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ देखिरहनु भएको छ। अब हाम्रो बाँकी छ एप्लाई गर्न बाँकी छ। हाल खुलेको विज्ञापनहरूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ एप्लाई भनेर, एप्लाई now भनेर देखिरहेको छ। यहाँ लेभल चाहिँ सिलेक्ट गर्नुहोला। अहिले निम्न माध्यमिक तह मात्रै खुलेको छ। त्यसपछि तपाईँको प्रदेश सिलेक्ट गर्नुहोला, कुन प्रदेशबाट चाहिँ दिन चाहनुहुन्छ, कर्णाली प्रदेशबाट दिन चाहन्छु। त्यस पश्चात तपाईँको अघि भरेको विवरण, व्यक्तिगत विवरण, पारिवारिक विवरण, स्थायी ठेगाना, सम्पर्क ठेगाना, न्यूनतम शैक्षिक योग्यता हेर्नुहोला। र त्यस पश्चात यो न्यूनतम शैक्षिक योग्यताको उमा चाहिँ टिक लगाउनु होला, तालिमकोमा पनि टिक लगाउनु होला। अनि त्यसपछि अरू नागरिकता अन्य आवश्यक कागजातहरू त आफै टिक लागेको हुनेछ। अनि एकपटक विवरण सच्याएर हेर्नुहोला, जहाँ टिक लागेको छैन त्यहाँ टिक लगाउनु होला। यहाँ माथि उल्लेखित भएको भनेको छ, यसमा पनि टिक लगाउनु होला। एकचोटि विवरण हेरेर त्यसपछि सबमिट बटनमा क्लिक गरिदिनु होला। त्यसपछि ओके, अझ पनि ओके, ओके भइसक्यो भने अब हामीले गर्नुपर्ने के छ भने दस्तुर बुझाउनु यहाँ क्लिक गर्नुहोस् भन्ने छ। यहाँ दस्तुर बुझाउने ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि भौचर हाम्रो बन्नेछ, 700 रुपियाँ लाग्नेछ। यो भौचर कहिलेसम्म तिर्नुपर्नेछ, 6 महिना 30 गतेसम्म तिरिसक्नुपर्नेछ हैन, बैङ्कको शाखामा गई। अब त्यसपछि डबल दस्तुरमा 7 महिना 7 गतेसम्म बैङ्क छनौट गर्नुहोस् भन्ने छ, राष्ट्रिय वाणिज्य बैङ्क। अनि त्यस पश्चात रकम भौचर प्राप्त गर्नुहोस् भन्ने छ, रकम भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्नुहोस्। र त्यस पश्चात यो भौचर क्रिएट भइसकेको छ, भौचर डाउनलोड गर्नुहोस्, प्रिन्ट गर्नुहोस् र यो भौचर लगेर वाणिज्य ब्याङ्कमा गएर तपाईँले पैसा जम्मा गरिदिनु होला। त्यसपछि तपाईँको फर्म फिलअप भइसक्यो। केही दिनपछि तपाईँको एडमिट कार्ड आउनेछ। एडमिट कार्ड आउने निकाल्ने तरिका पनि म तपाईँहरूलाई सिकाउने छु। अब त्यसपछि एडमिट कार्ड कसरी निकाल्न सकिन्छ भन्ने भिडियो पनि मेरो उमा छ, त्यो पनि हेर्नुहोला। र भिडियोलाई मन पर्यो भने अहिलेसम्म हेरिदिनु भएकोमा भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियोहरू जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर साथ समर्थन गरिदिनु होला। हस्, धन्यवाद।